भनेर यहाँनिर लेखिएको छ भने अब मेसिनको यहाँनिर झार काट्नलाई तयारी हुँदैछ। ल यहाँनिर मेसिन चेकिङ गर्ने काम हुँदैछ। अब कसरी चलाउने भन्ने कुरो छ। यहाँनिर पेट्रोल पनि लडिरहेको अवस्था यहाँनिर यस्तो छ यसरी हैन पेप्सीमा। ल यहाँ हाम्रो सर हुनुहुन्छ। ल सर, यो तपाईहरुलाई ट्राई त गर्नुभएको छैन कि गर्नुभएको थियो?
ट्राई गरियो तर हामीलाई अब अफ गरेको रहेछ।
ए हेलो नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, हिजो चाहिँ तपाईँहरूलाई मैले एउटा भिडियो देखाएको थिएँ जुन चाहिँ श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालय र हिजो हामीले मेसिन लिएर आएको थियौँ। यहाँनिर ग्रास जुन यहाँ झार छ, झार काट्ने मेसिन लिएर आएको थियौँ। हाम्रो आदरणीय समाजसेबी मिना सिंगक दिदी को नेतृत्वमा चाहिँ हिजो हामीले मेसिन लिएर आएको थियौँ काट्नको लागि, तर हिजो सम्भव भएन किनभने पानी पर्यो। त्यही भएर फेरि आज त जे होस् अहिले हामी चाहिँ आइरहेको छौँ र अहिले चाहिँ हाम्रो मिना दिदी आउनुभएको छ र आज चाहिँ घाम पनि आइरहेको छ, त्यसले गर्दा पनि आज काम खतरा हुन्छ जस्तो लागिरहेको छ मलाई। ल हाम्रो मिना दिदी पनि निस्किसक्नु भएको छ, हाम्रो पजेरो कारबाट चाहिँ निस्किसक्नु भएको छ होइन। ल अब अहिले हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। यो परिसर हामी अहिले स्कुलको परिसरभित्र हामी आइसकेको छौँ भने यहाँ झार हामी देख्न सक्छौँ। हिजो पनि मैले तपाईँहरूलाई देखाएको थिएँ भने आज पनि म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ हाम्रो आदरणीय समाजसेवी त्यस पछाडि चाहिँ अत्यन्तै चर्चित हुनुहुन्छ उहाँ, हरेक क्षेत्रमा उहाँ अब्बल हुनुहुन्छ हाम्रो मिना दिदी, र उहाँको नेतृत्वमा फेरि पनि हामी आज आएको छौँ। र आज चाहिँ मेसिनले काट्ने काम हुन्छ होला, झार काट्ने काम हुन्छ होला। यहाँ के कस्तो छ, हाम्रो प्रिन्सिपल म्याडमहरू यहाँनिर हुनुहुन्छ, उहाँहरूले अब के भन्नुहुन्छ त्यो अनुसार चाहिँ यहाँनिर काम हुन्छ। अहिले श्री अनन्त शिक्षा ज्योति स्कुलमा हामी आइसकेका छौँ। यहाँनिर साह्रै राम्रो नमुना स्कुल बनेको छ। यो चाहिँ एरिया पनि निकै नै ठुलो भएकोले गर्दाखेरि पनि म तपाईँहरूलाई देखाइरहेको छु। यो साह्रै राम्रो बनेको छ। यहाँनिर सासानो विद्यार्थीहरू रहेछ। यहाँनिर 1 देखि 5 क्लाससम्म हामी यहाँनिर स्कुलहरू देख्न सक्छौँ र 5 क्लाससम्म स्कुल रहेछ। हेर्नुहोस् ल, आज चाहिँ घाम आइरहेको छ, त्यो भएर चाहिँ एकदम गजब छ। मजासँगले चाहिँ हामी अहिले यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस्, यस्तो झार चाहिँ अग्लो अग्लो भइसकेको छ। ल पर हेर्नुहोस् स्कुल। र अब हामी स्कुलतर्फ चाहिँ अगाडि बढिरहेको छौँ। गेटबाट हामी प्रवेश गरिसकेको छौँ र हामी स्कुलतर्फ जाँदैछौँ भने हाम्रो मिना दिदी अगाडि अगाडि, म पछि पछि तपाईँहरूलाई चाहिँ रिपोर्टिङ गरेर देखाइरहेको छु। यहाँनिर हाम्रो सरहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि हुनुहुन्छ। ल यहाँनिर आज एकदमै नमुना राम्रो स्कुलमा चाहिँ हामी आइसकेका छौँ। एकदम राम्रो स्कुल छ यहाँनिर हामी देख्न सक्छौँ भने यहाँनिर ल हेर्नुहोस्, झार चाहिँ निकै अग्लो अग्लो रहेछ यहाँनिर। ल हेर्नुहोस् यस्तो छ। र यहाँनिर श्री अनन्त शिक्षा आधारभूत विद्यालय धरान 11 सुनसरी स्थापना 2057 भनेर यहाँनिर लेखिएको छ भने अब मेसिनको यहाँनिर झार काट्नलाई तयारी हुँदैछ। ल यहाँनिर मेसिन चेकिङ गर्ने काम हुँदैछ। अब कसरी चलाउने भन्ने कुरो छ। यहाँनिर पेट्रोल पनि लडिरहेको अवस्था यहाँनिर यस्तो छ यसरी होइन पेप्सीमा। ल यहाँ हाम्रो सर हुनुहुन्छ। ल सर, यो तपाईँहरूलाई ट्राई त गर्नुभएको छैन कि गर्नुभएको थियो?
लाएर ट्राई गरियो तर हामीलाई अब अफ गरेको रहेछ होइन, थाहा भएन।
ए आइडिया
यो आइडिया नभएर हामीले गाडी जस्तै हेऱ्यौँ न्युट्रल होइन, त्यो देख्यो, त्यो गियर पनि छ, त्यो चाहिँ गर्नु खोजेको तर नहुने रहेछ।
ए ल यहाँ हाम्रो सुभाष भान्जाले यो सम्बन्धी चाहिँ ज्ञान भएकोले गर्दाखेरि ट्राई गर्दै हुनुहुन्छ यहाँनिर। अब हेरौँ ल, ए हाम्रो डोजर ल डोजर सुरु भयो है। यहाँनिर यसरी झार काट्ने मेसिन ल हेर्नुहोस् त, एकदम खतरा।
छैन होला, छैन होला, यहाँ
हेरेको छौँ, छैन।
छैन होला ढुङ्गा। ल
अघि एकचोटि हामीले गरेको।
ल यसरी चाहिँ यहाँनिर अहिले अफ भइरहेको छ। अब फेरि यो तान्नु पर्ने होला स्टार्ट गर्नको लागि। ल अब मेलै पारी काट्ने बेला भयो, यसरी तलबाट घुमाउँदै घुमाउँदै ल्याउने बेला भयो, राउन्ड मार्ने बेला भयो। ल मेसिन हेर्नुहोस्, अब सुरु हुँदैछ यहाँनिर पेट्रोल लाउने काम चाहिँ भइरहेको छ यहाँनिर। ल झार काट्ने काम चाहिँ यहाँनिर एकदमै खतरासँग हुन्छ जस्तो लागिरहेको छ। अलिकति त कास्टिङ सुरु भइसकेको छ, अलि तान्नु पर्यो। ल झन्डै झन्डै स्टार्ट भयो। हैस ल ल ल ल सुरु अब अब चाहिँ ल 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 खतरा। ल सुरु भइसकेको छ। ल हेर्नुहोस् त, ओहो ल त्यहाँ ढुङ्गा छ होला। यता तलबाट सुरु गरौँ न, धेरै धेरै भएको ठाउँमा, यहाँ होइन कि ऊ तल तल ठुलोबाट सुरु गरौँ, लामोबाट सुरु गरौँ। यस्तो हो सर अलि स्पिड दिनुपर्ने रहेछ कि के हो?
होइन, एकछिन एकछिन दुई चार गर्ने है, फेरि भित्रको त्यो
बिस्तारै बिस्तारै
दुईमा
यो टाइमिङ मिलाउनु पर्छ।
दुईजनाले गर्नु।
बस भयो। हो अलिअलि मुभमेन्ट होला।
यो पाङ्रा घुमेपछि त्यो उब्रेपछि
ल ल अब चाहिँ ल है सुरु भयो अब। ल ल है ल है मेसिन यसरी झार काट्ने मेसिन चाहिँ यसरी स्टार्ट भइसकेको छ। मेसिन तातिरहेको छ अब। ल सर र र र र र र र र र ल
यहाँ राखेपछि
ठाडै गर्नुपर्ने रहेछ। ल ल हो चलाउनु पर्ने रहेछ के मुभमेन्ट अलि। हो ठाडै ठाडै
हुँदैन, टाढै टाढै गर्दा हुँदैन है, कि बसेको सुतिहाल्छ।
ठाडै सुतिहाल्छ फेरि। ल है यहाँनिर यसरी हुँदैछ, ट्राई गर्दैछौँ हामी यहाँनिर। ल फेरि फेरि
यहाँ होइन, एकपल्ट सोधौँ न अनुजलाई।
नमस्कार है हाम्रो ल प्रिन्सिपल आउनुभयो।
कि म जानेपछि नसुन्नु।
हजुर
अफ रहेछ क्या यहाँ, अफ रहेछ नि त।
भएन अघि म्याडम।
अहिले पनि एकछिन पस्न रहेछ, के रहेछ फर्मल।
ल अहिले चाहिँ केही होला जस्तो छ, अलिअलि आशा चाहिँ पलाएको छ। अब हेरौँ के हुन्छ होइन।
अलिक हेर्नु मैले त यस्तो भन्दा अब त्यो सानो देखेको थिएँ।
हजुर ल अब
टाढै गर्नुपर्छ, तल तल घुम्याएरै गर्नु नर्दैन।
ए त्यही
त्यो गियर तल झार्ने हो कि त?
होइन होइन, गियर पनि ठिक छ होइन, दुईमा होइन।
खोइ त
बढाउँ बढाउँ बढाउँ
तलै टाँसेर गर्नुपर्ने भएकोले पो ढुङ्गा फाल्नु पर्यो त होइन त।
बढाउँ बढाउँ। ल ल भयो भयो, ओहो ल भयो भयो भयो, उडाउँ। ओ ल है सफल। ल है ल है ल है ल ल काम भएछ। ल अलि घाँसतिर लैजाउँ है, घाँसतिर है, ढुङ्गातिर नलैजाउँ। ल यसरी सुरु उतातिर। ल यसरी चाहिँ अहिले यहाँनिर चाहिँ घाँस काट्ने काम भइरहेको छ। ल ल है ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यसरी झार काट्ने काम भइरहेको छ। यो ब्यालेन्स मिलाउनु पर्ने रहेछ, अलिकति ब्यालेन्स मिलाउनु पर्ने रहेछ। ल यहाँनिर कोसिस जारी छ। यहाँनिर यसरी चाहिँ घाँस काट्ने काम भइरहेको छ। यो स्कुल एकदम नमुना स्कुल छ, अत्यन्तै राम्रो स्कुल छ। यसको परिसरको जुन मैदान छ, मैदानमा चाहिँ यहाँनिर घाँस निकै नै पलाएको कारणले गर्दाखेरि पनि यहाँनिर काट्नको लागि मेसिन चाहिँ हाम्रो आदरणीय मिना दिदीले उपलब्ध गराउनु भएको छ यहाँनिर स्कुललाई। र अघि बिहान पनि यहाँको हाम्रो प्रिन्सिपल लगायत शिक्षकहरूले कोसिस गर्नुभएको थियो, तर अलिकति आइडिया नभएकोले गर्दा भएन भन्दै हुनुहुन्थ्यो। र अहिले हाम्रो सुभाष भान्जाले चाहिँ यहाँनिर ट्राई गरिरहनु भएको छ। उहाँमा अलिक आइडिया छ, हिजो सिकाउनु भएको थियो अरे यो चलाउने मान्छेहरूले, त्यो भएर चाहिँ उहाँको आइडिया अहिले अलि भएकोले गर्दा चाहिँ एकदम यहाँनिर यसरी सरर काट्ने काम यहाँनिर यसरी।
यसरी चलाउँदै हुनुहुन्छ। ल यसरी चाहिँ काट्ने काम भइरहेको छ, हर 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 भइरहेको छ। ल आजको चाहिँ यहाँनिर स्कुलमा आएर यसरी चाहिँ झार काट्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल गजबले चाहिँ यहाँनिर उता नलैजाउँ होला, ढुङ्गा छ। यसरी चाहिँ काम भइरहेको छ। ल ल हेर्नुहोस् है, ल ल ल ल सुरु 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 रोक्यो कि मरिहाल्ने रहेछ फेरि होइन।
तिनमै दिनुपर्ने रहेछ है।
ब्यालेन्स मिलाउनु पर्ने छ क्या यो। ल यहाँनिर अलिकति नयाँ भएकोले गर्दा अलि अप्ठ्यारो अप्ठ्यारो छ, तर त्यही पनि कोसिस भइरहेको छ। ल स्टार्ट गर्न चाहिँ अलिकति तान्नुपर्ने रहेछ त्यो। ल है ल है ल है, यसरी चाहिँ अहिले हामी स्कुलमा आएर चाहिँ श्री अनन्त शिक्षा आधारभूत विद्यालयमा आएर चाहिँ अहिले हाम्रो सुभाष भान्जाले चाहिँ झार काटिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु दर्शक महानुभाव। ल गजबले हो भने स्कुल पर हेर्नुहोस्, साह्रै राम्रो नमुना स्कुल छ, साह्रै राम्रो एरिया पनि एकदम ठुलो छ, क्षेत्रफल निकै धेरै छ, हामी देख्न सक्छौँ यहाँनिर यसरी काटेको काटेकै काटेको काटेकै हुनुहुन्छ। ल अगाडि बढ्यो, ल है ल है, yes yes success, go ahead go ahead. ल यसरी चाहिँ यहाँनिर
आया
नमस्कार है सर, नमस्कार सर। हजुरलाई कस्तो महसुस भइरहेको छ यहाँ? हामी त मेसिन चलाउन थाल्यौँ त भक्काभक तपाईँहरूको स्कुलमा।
तपाईँहरूले धेरै राम्रो गरिदिनु भएको छ सरसफाइ यस्तो
हजुर यहाँ
होइन, हामी त सर नेपालीहरू यति कमजोर रहेछौँ कि एउटा झार काट्ने मेसिन पनि चलाउनु नजाने।
र पनि यहाँ भइरहेको छ तपाईँहरूको सहयोगले मलाई खुसी लाग्यो।
काम होइन हो। हेर्नुहोस् त, बिना गुरु हामीले यसरी होइन मेसिन चलाइरहेको छौँ।
मिहिनेत गर्नुभएको मिहिनेत
हो
के गफ आउनु हौ, केही आउनु।
हुनुहुन्छ।
एकदम प्रयास जारी छ हाम्रो होइन। ल हेर्नुहोस् त, तपाईँहरूको स्कुलको प्राङ्गणमा आएर
नेपालीहरूलाई एउटा झार काट्ने
एकछिन हेर्छु भन्दैछ
केही पनि ल्याइदिनु।
ल
यहाँनिर मिडिया ल्याउनु ल्याउनु मिडिया
ल ल ल ल देखाउँ है, देखाउँ है।
मरे आज सुभाष डर लाग्यो।
ल ल है, लाइन बसाउने, लाइन बसाउँदा हुन्छ।
एक साइडबाट ए उयो सानो होइन हेर्ने कि हेर्ने ए हो।
ल यसरी चाहिँ
गएपछि जान्दैन जानु।
ल है ल है, यहाँ दुईजना सर पनि लाग्नु भएको छ यहाँनिर भने हाम्रो सुभाष भान्जाले ल ओहो गुटुङ टुङ गुटुङ टुङ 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 टुङ्गै काटिरहेको अवस्था।
उता छेउमा
ल अलि स्पिड पनि हान्नुपर्ने रहेछ।
यो धेरै भने चाहिँ
ल ल यसरी चाहिँ ओहो अलि छिटो रहेछ, त्यो गियर अनुसारको हुँदो रहेछ नि त,
ए भवन्डर गर्नु हो।
त्यो स्लो गर्ने बित्तिकै अफ हुँदो रहेछ क्या गियर अनुसारको। यसको गियर रहेछ हुँदो रहेछ नि त, 2 गियर 3 गियर हुँदो रहेछ।
ए यही साइडमा उठाइदिनु नानी, यहाँ नानीहरू सानो मेलो सानो मेलो रहेछ, सानो मेलो।
ल ओ अहिले चाहिँ ल है तरिका आइसकेको छ यहाँ बाबुहरू। ल नमस्ते नमस्ते, कस्तो लागिरहेको छ? मेसिन आयो झार काट्नलाई।
नानीहरू खेल्ने ठाउँ सफा गरिदिँदै हुन्छ उहाँहरूले।
ल है नानीहरू, नाम के हो नानी?
Sophia Tamang, Rubina Katan, Rabindra Shrestha, Sahil Rai, Chetri, Jenny
हजुरको? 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 हजुर। ल है नानीहरू, ओहो हजुरको? ल हामी कक्षा 1मा हो, कक्षा 2मा।
झार काटेको हेर्नु भएको
ल 2 क्लास पढ्ने नानीहरू नमस्ते, नाम के हो हजुरको?
नमस्ते। Rupesh Jogi.
गुड, 2 क्लास हो। ल 2 क्लासको नानी बाबुहरू हेर्नुहोस् त कति राम्रा राम्रा रहेछ। ल
अहिले हाम्रो दुई क्लासमा पढ्छन्, तर अहिले बोर्डिङको जस्तो इङ्ग्लिस पनि जान्दछन् उनीहरूलाई।
ए हे,
स्कुलको बारे आफ्नो बारे भन्न लाग्यो भने अहिले पनि भन्छन् नानीहरू।
what is your name?
My name is Sophia Tamang.
के what is your name?
My name is Rubina Katan.
खतरा रहेछ त्यो इङ्ग्लिस पनि
स्कुलको बारे भन्न लाग्यो भने पुरै भनिदिन्छ।
भनिदिन्छ है।
परिचय ल भनिदियो त स्कुलको बारे,
What class do read in?
That?
What class do read in?
भनिदेऊ।
Tell me about your school.
My
11. What is your principal name?
My principal name is Sarmila Tamang.
What is your class teacher's name?
My class teacher name is Sarita Tamang.
Oh, Sarita Rai.
Sarita Rai.
खतरा रहेछ हैन? ल, what is your principal name?
होइन, अलिक नर्भस भएको न उसले।
My principal name is Sarmila Tamang.
What is your class teacher's name?
My class teacher name is Sarita Rai.
Sarita Rai. What class do you read in?
I read in class 2.
Class 2. Oh, danger danger.
English अभ्यास
ल, इङ्ग्लिस खतरा रहेछ। ल ल, कडा रहेछ त इङ्ग्लिस पनि हो। ल, गजब छ। Thank you so much.
आफ्नो बारे, स्कुलको बारे उनीहरूले एकजनाले चाहिँ अहिले पुरै भन्न पनि सक्छ।
रहेछ, राम्रो कडा रहेछ। ल ल, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हामी ठ्याक्कै भन्नुहुन्छ भने श्री अनन्त शिक्षा आधारभूत विद्यालयमा आएका छौँ र क्लास 2 मा पढ्ने सासाना नानीहरूले इङ्ग्लिसमा मजाले आफ्नो नामदेखि लिएर स्कुलको बारेमा पनि भन्नुभएको छ। साह्रै खुसीको कुरा हो र यहाँनिर हाम्रो शिक्षकहरूले अत्यन्तै राम्रो तरिकाले बोर्डिङ स्टाइलले नै पढाउनु भएको रहेछ भन्ने खालको चाहिँ उहाँहरूले जुन भनेपछि पनि बुझ्न सकिन्छ। र अहिले साह्रै राम्री राम्री छन् नानीहरू, राम्रो राम्रो पनि रहेछ, पढाइ पनि राम्रो रहेछ भन्ने कुरो बुझियो।
है काम गर्नु।
ल, गजब छ।
ल के रहेछ तिम्रो भन त, इङ्ग्लिसमा तिम्रो आफ्नो बारे भन त, अलिक कमजोर भनेको ऊ पनि हो, कमजोरले पनि भन्छ, तर आफ्नो
ल ल ल,
Hi, good morning everyone.
बारे
I am going to introduce myself. I am Jansa Bika. I read in class 2. I live in Dharani Level. I am a social scientist Biswas.
What is your principal name?
प्रिन्सिपलको नाम के भनिदेऊ त?
प्रिन्सिपलको नाम भन न।
Sarita Rai.
Sarita Rai, Sharmila Rai.
Sharmila.
Sharmila Rai हो त, शर्मिला ऊ पर बसिराख्नु भएको छ, शर्मिला म्याम।
ल ल, गजब छ, गजब गजब। इङ्ग्लिस पनि राम्रो बोल्दो रहेछ नानीहरूले। ल, यहाँनिर एकदम खतरासँगले काम हुँदैछ। हाम्रो सरले पनि काट्दै हुनुहुन्छ, भान्जाले निकै नै काटिसकेको अवस्था। ल, यसरी चाहिँ आज हामी अनन्त शिक्षा आधारभूत विद्यालयमा आएर हाम्रो मिना दिदीको नेतृत्वमा आएर चाहिँ यहाँनिर यसरी विद्यालयमा रहेको, विद्यालयको जुन चौरमा परिसरभित्र रहेको यो झारहरूलाई चाहिँ मेसिनद्वारा चाहिँ काट्ने काम यसरी भइरहेको छ। र यहाँकै स्कुलका टिचर हुनुहुन्छ उहाँले पनि काटिरहनु भएको छ। ल यसरी, ल यसरी चाहिँ अहिले उहाँहरूले बिना गुरु पनि यसरी आफैले सिकेर चाहिँ यसरी काटिरहनु भएको छ। दर्शक महानुभावहरू, ल म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, गजब छ, गजबले चाहिँ काटिरहेको छ। ल ल हेर्नुहोस्, एकदम दामी रहेछ।
त्यति भए त अब त लाग्नु है। ए
यतिको त सर आफैले गर्नुहुन्छ नि।
अँ, अब
ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। हेर्नुहोस् है, ल साह्रै खुसीको कुरा, गजबको कुरा। ल ल है, पारा आयो है, पारा मिल्यो, पारा मिल्यो, ल पारा मिल्यो, ल पारा मिलेको छ है यसले चाहिँ। ल गजब छ, पारा मिलेको छ, पारा मिलेको छ, पारा मिलेको छ। नमस्ते मिस, आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर, आरामै छु।
ल हाम्रो नेपाली जनताहरूलाई, दर्शकहरूलाई तपाईँको शुभ नाम देखाउनुहोस्।
हजुर, मेरो नाम उर्मिला भुजेल, घर धरान 2 तेर्सी लाइन।
ल हजुर, हजुर चाहिँ यहाँको शिक्षिका हुनुहुन्छ।
यहाँको शिक्षक।
हजुर, ए यहाँ चाहिँ कति क्लाससम्म रहेछ?
यहाँ 1 देखि 5सम्म छ।
ए 5सम्म हो। अनि हजुरहरूको जुन स्कुलको जुन प्राङ्गणमा होइन, जुन ग्राउन्डमा निकै झार रहेछ, आज हाम्रो मिना दिदीले चाहिँ मेसिन उपलब्ध गराउनु भयो र खुद आफै आएर चाहिँ नि काट्ने मान्छे पनि लिएर आउनुभएको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
हामीलाई धेरै खुसी लागेको छ सर। एकदमै झार उम्रिएको थियो, केटाकेटीलाई गाह्रो भएको थियो हिँड्नु ओर्न, टोइलेट जान पनि समस्या थियो।
हजुर हजुर
अब हामीले अस्ति एक दिन चाहिँ गरेको थियो सर होइन, तर गाह्रो भयो। अनि अब हजुरहरू आइदिनु भएको भएर धेरै राम्रो भएको छ सर।
हजुर, अब चाहिँ समस्या समाधान भयो होइन?
हजुर, भएको छ सर, धेरै भएको छ।
एकदम। आज फेरि मौसमले पनि साथ दियो।
घाम पनि लागेको छ।
हिजो हामी आउँदाखेरि चाहिँ तपाईँको वर्षाको कारणले होइन, पानीले गर्दा हिजो काम भएन, मेसिन राखेर गयौँ होइन।
हजुर, पानी परिरहेको थियो हजुर, हिजो आउँदाखेरि पानी परिरह्यो। हजुर,
आज चाहिँ काम हुँदैछ, एकदम खुसी लागिरहेको होला होइन?
खुसी लाग्यो सर। अब एकदमै परेन, ग्राउन्ड धेरै राम्रो हुने भयो हाम्रो।
अब भोलिबाट देख्नु पाउनुहुन्न नि झार यहाँ। हजुर, जति छ आजसम्म हेर्नुभयो, भोलिबाट देख्नु पाइएन नि होइन?
पाइएन, केटाकेटीलाई धेरै सजिलो भयो सर। अब हजुर हामीलाई पनि सजिलो भयो।
धेरै सजिलो भयो। सासानो नानीहरू रहेछ जे होस् अहिले।
सानो नानी सर, अब हाम्रो एरिया ठुलो छ सर होइन स्कुलको।
हजुर हजुर, तपाईँहरूले बोर्डिङको विद्यार्थीसँग नै कम्पिटिसन गर्ने हिसाबले पो पढाउनु भएको रहेछ त।
हजुर पढाएको छौँ सर, हामीले सक्दो सक्दो मिहिनेत गरेका छौँ होइन।
अहिले भर्खरै पनि विद्यार्थीहरूसँग चाहिँ नि केही भलाकुसारी गरेको थिएँ मैले, इङ्ग्लिस त फर्रै भनिदियो नि त मिस।
हजुर अलिअलि कोसिस गर्दैछन् केटाकेटी, राम्रै छन् सर अहिले।
निकै गजबले पढाउनु भएको रहेछ तपाईँहरूले होइन? खुसी लाग्यो। ल धन्यवाद।
हजुरहरू आएर यसो पछि पछि पनि आइदिनु सर होइन, हामीलाई यसो हेरिदिएर हामीलाई सुधार गर्ने मौका दिनुहोस्।
हजुर हजुर हजुर, ल धन्यवाद हजुरलाई।
अब हामीले कक्षा
हजुर,
5सम्म पुर्याउँदा कम्तीमा इङ्ग्लिसमा घर बोल्न सक्ने, अलिअलि स्पिच दिन सक्ने बनाउने चाहिँ उद्देश्य छ। अहिले कक्षा 2 देखि नै हामीले चाहिँ कोसिस सबैजना मिलेर गरिरहेका छौँ।
हो हो हो, मान्छेमा इच्छा शक्ति भयो र त्यसलाई चाहिँ नि एउटा होइन इन प्र्याक्टिकल गरायो भने सर असम्भव भन्ने हुँदैन रहेछ भन्ने कुरो त अहिले भर्खरै नानीहरूले इङ्ग्लिस बोलेर पनि थाहा पाइयो नि होइन सर?
हजुर, यो एकदमै सही भन्नुभयो। अझ नानीहरू नियमित आउने, उहाँहरूको परिवारमा जुन अझ समस्याहरू हुन्छ, आमा बुवाहरू अब मजदुरी गर्नुपर्ने, नानीहरू कहिले नआउने हो, यस्तो समस्या हुँदै हुँदै पनि आएका नानीहरूलाई सकेसम्म हामीले इङ्ग्लिस नेपाली सबै नै जान्ने नै बनाउनुपर्छ भनेर हामी सबै लागि परेका छौँ।
हो, हजुर हजुर,
अब यहाँ 4-5सम्म पुग्दाखेरि चाहिँ इङ्ग्लिस अब खरर बोल्न सक्ने बनाउने चाहिँ हाम्रो उद्देश्य चाहिँ हो। अब हामी कति सफल हुन्छौँ अन्त यहाँहरू सबैको सहयोग त यसरी सहयोग गरिदिइराख्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद।
हो, हजुर हजुर। जस प्राइभेट लेभलको स्कुल रहेछ यो होइन,
हजुर हो,
हजुर प्राइभेट
तर एरिया पनि ठुलो रहेछ।
हजुर
तर यो स्कुललाई हेर्दाखेरि एउटा नमुनै स्कुल जस्तो मलाई लाग्यो होइन, चिटिक्क बनाउनु भएको रहेछ होइन। स्कुल जस्तै विद्यार्थीहरूलाई पनि एकदमै मजाले चाहिँ तपाईँहरूले इङ्ग्लिस पनि मजाले बोल्न सक्ने, 2 क्लास पढ्ने मान्छे होइन विद्यार्थीहरूले त नत्र भने सक्दैन नि उस्तै त्यस्तैले होइन, तर मजाले पढाउनु भएको रहेछ।
हजुर हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूलाई पनि धन्यवाद, यसरी आएर सरसफाइदेखि लिएर हरेक कुरामा यहाँहरूले सहयोग गरेर हामीलाई जुन सरसल्लाह दिनुभएको छ, यहाँहरूको सहयोग यो निरन्तर रहिरहोस्।
हजुर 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 हजुर।
यहाँहरूलाई धन्यवाद।
हिजोको भिडियो हेर्नु पाउनुभयो?
हजुर, हेरेको छु, राम्रो। हजुर,
हेर्नुभयो है?
आज भर्खर
ए हजुर, हिजो मैले सरस्वती बनाइदिएको थिएँ। ल धन्यवाद हजुर।
हस् सर।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी अत्यन्तै नमुना स्कुलमा आएका छौँ र यहाँको विद्यार्थीहरूसँग विचारहरू लिने क्रममा र यहाँको शिक्षक शिक्षिकाहरूसँग विचार लिने क्रममा उहाँहरूले चाहिँ सम्पूर्ण यहाँको बारेमा एक्सप्लेन गर्नुभएको छ। साह्रै खुसीको कुरा हो, किनभने एउटा प्राइभेट लेभलको स्कुल यति मजाले बनाउनु भएको छ। यहाँको प्रिन्सिपलको र शिक्षक शिक्षिकाहरूको ठुलो हात छ यसमा, यति राम्रो स्कुल बनाउनु भएको छ। र यहाँनिर हाम्रो एकजना शिक्षकले काटिरहनु भएको छ। हेर्नु, सुरु सुरुमा आइडिया थिएन, तर काम गर्दै गएपछि हरेक कुरा सिक्दो रहेछ होइन, त्यसैले पनि उहाँले सिक्नुभयो। अब ल यसरी काटिरहनु भएको छ, साह्रै गजबको कुरा हो। ल हेर्नुहोस्, यसरी चाहिँ भइरहेको छ, काम भइरहेको छ। ल हेर्नुहोस्। ल मिना दिदी के भन्दै हुनुहुन्छ?
गर्मीको कारणले त्यति बेला छुट्टी गराउनेदेखि लिएर होइन थुप्रै कुरा। अहिले पनि अब जस्तै स्कुलमा विद्यार्थीहरूले तिर्नुपर्ने फीको बारेमा छ, ड्रेस कोडको बारेमा छ, यति धेरै जसो शिक्षा सम्बन्धी कसैले चाहिँ फिसहरू एकदमै धेरै लिइदिइराख्नु भएको, अनि फिस के को आधारमा त्यत्रो धेरै लिनुहुन्छ होइन, लिइराख्नु भएको छ। यो सबै कुरा चाहिँ अनुगमन गरेर बुझेर होइन चाहिँ काम गर्नु पर्यो। तपाईँहरू त्यो ठाउँमा पनि जानुभएको छ भनेर चाहिँ धेरैजना अभिभावकहरूले हामीलाई चाहिँ फोन गरिराख्नु भएको छ, टेक्स्टहरू पठाइदिइराख्नु भएको छ।
भनेपछि यी कुराहरू कहिले बैठक हुन्छ र अनि बैठकमा राखौँला भनेर तपाईँले सोचिराख्नु भएको छ?
बैठकमा राख्नु मैले चाहिँ टिपोट गरेर आएको छु, अभिभावकहरूलाई हो नि त थाहा हुने भनेको। अनि उहाँहरूले चाहिँ
आल्टोमा रहेछ।
उहाँहरूले भन्नुहुन्छ सबै कुरा। अनि
ओहो,
त्यस पछाडि चाहिँ मैले चाहिँ पोइन्ट गरेर राखिरहेको छु, यो चिजहरू चाहिँ हामीले सल्भ गर्नुपर्छ भन्ने भएर। र शिक्षाको अब नीतिहरू जस्तै अब पुस्तक छाप्ने एउटा होइन यो विषय त्यो अब अहिले भ्याइएन होइन, 2-3 महिना भइसक्यो, त्यस्ता थुप्रै कुराहरूको सरसल्लाह गर्नुपर्ने छ। अनि अब यो बैठक पहिलो बैठकै भएको छैन होइन, त्यो बैठक चाँडै आयोजना गर्नुहुन्छ उहाँहरूले। त्यस पछाडि हामी स्टेप स्टेप अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामीले सकेको चाहिँ यो पनि ठुलो कुरा हो। नानीहरू यसरी हेर्नु त, लु यहाँ खेल्नुहोस् त बाबा, लु खेल्नु त सजिलो भयो, लु हेर्नु अब सजिलो भयो होइन,
ओहो, नानीहरूलाई सजिलो भयो अब
भित्र जाने ल भयो, देख्नु।
अब पढ्नु जान्छ नानीहरू।
पढ्न जाने अरे। ल हेरिसक्यो, अब पढ्न जाने।
अब यहाँ चाहिँ नानीहरू सानसानो रहेछ।
ल
अब यहाँ आसपासमा रहेका होइन, यो धरान 11 को यो सुलुका चोकमा रहनुभएका अभिभावकहरूले चाहिँ यही स्कुलमा विद्यार्थी पढाइदिनु भयो भने चाहिँ होइन अझै सबै कुराहरू राम्रो हुन्छ, नजिकै पनि हुन्छ, स्कुललाई पनि राम्रो हुन्छ भन्छौँ हामी चाहिँ होइन। त्यसैले त्यो अपिल पनि छ। कुनै कसैको मैले सुने आज नै एकजना विद्यार्थी भर्ना हुनुभयो अरे, अहिले त साउन महिना भइसक्यो होइन,
पहिलो उयो इक्जाम पनि भइसक्यो, पहिलो सेकेन्डको इक्जाम।
भइसक्यो। तर अब नयाँ विद्यार्थीहरू, अब मान्छेको आफ्नो आफ्नो समस्याहरू हुन्छ होइन, अब यतै कतै बा त्यो नानी विद्यार्थीहरू कतादेखि होइन अन्तै ठाउँदेखि अनि यहाँ ल्याएर पढ्न जान्दा छ, कभर गर्छ भन्दा सिक्छ। आजै मात्रै एकजना विद्यार्थी ल्याइएको छ भन्ने कुराहरू पनि थाहा छ। अब यस्तो कुराहरूलाई पनि हामी अब त्यो शिक्षा विभागमा गएर कुराकानी गर्छौँ। यो ढुङ्गासँग भक्त होइन हो नि, त्यो ढुङ्गा चाहिँ जोगाउनु भएको
हो, ढुङ्गा।
यता ठुल्ठुलो काट्न लाउनुपर्छ।
त्यस्तो छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। अत्यन्तै अहिले हाम्रो आदरणीय समाजसेवी मिना दिदीले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ। उहाँ चाहिँ शिक्षा क्षेत्रमा पनि अहिले भएकोले गर्दा, नगरपालिकामा भएकोले गर्दाखेरि पनि उहाँले चाहिँ यो स्कुललाई श्री अनन्त शिक्षा आधारभूत विद्यालयलाई चाहिँ झार काट्नको लागि मेसिन उपलब्ध गराउनु भयो र खुद आफै आएर चाहिँ उहाँकै निगरानीमा चाहिँ अहिले झार काट्ने काम पनि भइरहेको छ। यो साह्रै राम्रो काम हो, अत्यन्तै ऐतिहासिक काम हो। यसरी चाहिँ पक्कै पनि हाम्रो समस्याहरू जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ समाधान गर्नको लागि हाम्रो मिना दिदीको एकदमै ठुलो महत्त्वपूर्ण रोल छ यहाँनिर। र उहाँले थुप्रै थुप्रै विभिन्न विधामा चाहिँ विभिन्न सेक्टरमा यसरी नै चाहिँ धरानको कामको, धरानको विकास कामको लागि, धरानको राम्रो कामको लागि उहाँ एकदमै खटिरहनु भएको छ लामो समयबाट भने आज चाहिँ उहाँ शिक्षा क्षेत्रमा चाहिँ उहाँले एकदमै राम्रो नमुना कामहरू गरिरहनु भएको छ। ल अहिले चाहिँ यहाँ झार काटिरहेको मेसिन हेर्नतिर म तपाईँलाई अगाडि बढाइरहेको छु, लगिरहेको छु। ल हेर्नुहोस् यसरी छ।
भोलि नै काट्ने भनेर ल्याएको, हिजो पानीले गर्दाखेरि सम्भव भएन। सम्भव नभइसकेपछि भोलि काट्ने भन्ने कुरामा आज चाहिँ अलिकति समयले साथ दियो अनि आएर यसो ट्राई गरेको भयो। अब साथी सरहरूलाई नै जिम्मा दिने, काट्नुहुन्छ अनि पुर्याइदिनुहुन्छ। अब म चाहिँ यति गरेर आफ्नो कामतिर लाग्थेँ।
आवश्यकता रहेछ यो।
यो एकदमै आवश्यकता हो, आवश्यकता धेरै आवश्यकता छ रहेछ।
झार त निकै पलाइसकिया रहेछ होइन?
झार पलाइसकेको छ अनि र पनि यो ढुङ्गा भयो भने ढुङ्गाले अलिकति यसरी हुन्छ, ढुङ्गाले असर गर्दो रहेछ।
विद्यार्थीभन्दा अग्लो अग्लो छ।
त्यो भनेको थियो मलाई ल्याउने बेलामा, त्यो मान्छेले भनेको थियो।
ढुङ्गा चाहिँ
त्यता चाहिँ नकाट्नु पर्ने अवस्था,
ढुङ्गा चाहिँ
त्यो
ढुङ्गामा जोगाउने।
त्यता चाहिँ सर नकाट्नु होला तपाईँ।
सर त्यता अलिकति नकाट्नु होला हौ,
यता यता मात्रै ढुङ्गा छ त्यता,
तर तपाईँले यहाँ अलिक सहज बनाइदिनु भयो, बडो गजब भयो होइन?
त्यही भन्नु पर्यो।
कामले सिकाउँदो रहेछ होइन,
कामले म मेरो पनि पहिलोचोटि हो नि यो हेरेर देखेको पनि पहिलोचोटि, मैले छुको पनि पहिलोचोटि।
पहिले
तर पारा आयो नि होइन अलिकति।
पारा आयो, गरेपछि हुन्छ, हुँदो रहेछ।
हुन्छ सर, हस्, धेरै धन्यवाद।
ल धन्यवाद भान्जालाई। अहिले चाहिँ स्टार्टिङ कसरी यहाँनिर चलाउने भन्ने कुरा पनि भान्जोले नै सुरुवात पनि गर्यो र अहिले सरले पनि सिकेर काम गरिरहेको अवस्था। यहाँ हाम्रो प्रिन्सिपलसँग केही कुराहरू लिनुपर्छ।
शिक्षा आधारभूत विद्यालयका प्रधानाध्यापक शर्मिला तामाङ हुनुहुन्छ। नमस्कार। जस्तो अहिले यो विद्यार्थी खेल्ने यो चौरी छ नि, चौरीमा धेरै झार पलाएको देखियो होइन, विद्यार्थीलाई असहज रहेछ, त्यही भएर मेसिन नगरपालिकाबाट मगाउनु भएको।
हजुर हजुर, मगाएको।
तपाईँले भन्नु भएर हो कि अथवा कोही कसैले बाहिरबाट देखेर आफैले?
म आफैले हो। पोहोरको साल चाहिँ यहाँ टिएलओ वीरता टिएलओले यति धेरै झार छ, हामी चाहिँ समिति छौँ, धेरैजना छौँ, यो टोलवासीहरू हामी सबै सहयोग गर्छौँ नि, तपाईँहरूले भ्याउनु भएन सक्नु भएन होला भन्नुभयो। पोहोर चाहिँ यस्तै झारमा औषधि छिट्ने कि हामी सफा गर्ने कि बाहिर गाई पाल्नेहरूलाई एक एकजना आउँदै हुनुहुन्थ्यो क्या, कि उहाँहरूलाई नै यो गर्न पर्खिने कि भन्दा भन्दै झार धेरै पलाएर दसैँ आउन लागिसकेको थियो।
हजुर।
अनि त्यही भएर कुबिर्ता टिएलओले धेरै हेल्प गर्नुभएको थियो। यसपालि चाहिँ बेलैमा अब भर्खरै अस्ति 18 गते स्कुल लाग्यो नि त, समर भ्याकेसन पछाडिको स्कुल।
यस।
अनि स्कुल लागे पछाडि लगत्तै गर्नुपर्छ, कमेन्ट आउन दिन हुँदैन। हामी आफूले पनि अस्ति अलिअलि गऱ्यौँ, तर हातले गर्न सक्ने सम्भव छैन है थोरैजनाले। अनि कहाँ कहाँ छ त मेसिन भनेर सरसल्लाह गऱ्यौँ हामीले।
हजुर
अनि क्याम्पमा पनि छ भन्नुभयो क्षितिज सरले। अनि एउटा यहाँ तल टोल समितिमा हो कि उहाँले चाहिँ त्यो व्याख्या के चिम्लुङमा हो त्यहाँ छ भन्नुभयो।
हजुर
अनि उहाँ पनि सरलाई कल गर्न लाउँदा बिग्रेको छ कि के भन्ने बुझियो। अनि क्याम्पमा पनि मैले बुझ्दाखेरि क्याम्पमा अहिले उपलब्ध हुन सक्दैन खालको कुरा आएपछि नगरपालिकामा छ भन्नुभयो। कसलाई चाहिँ भन्ने त भन्दा शिक्षा समितिमा हाम्रो मिना म्याम हुनुहुन्छ, उहाँसँग केही कनेक्ट हुनसक्छ कि भनेर मैले उहाँलाई कल गर्दाखेरि ठिकै छ नि त म कुरा गर्छु भनेपछि घन्टाघरमा मेसिन छ अरे, छ ल्याउँदाखेरि हुन्छ भन्ने कुरा भएपछि हामीले उपलब्ध गऱ्यौँ।
हजुर हजुर हजुर।
एकदम धेरै खुसी लागेको छ।
भनेपछि हिजै अस्तिदेखि नै तपाईँहरूले ट्राई गरिराख्नु भएको थियो होइन?
हजुर हजुर, आजदेखि काम पनि भयो, तर मौसमले अलिकति साथ नदेला जस्तो छ।
आजदेखि चाहिँ कामै पनि भइराखेको छ। हजुर
एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ।
हजुर
गर्दै गर्दा त 2 घन्टा जतिमा काम सकिने रहेछ।
हजुर हजुर। अहिले अब यो अनन्त शिक्षा आधारभूत विद्यालयको समस्याहरू अथवा नगरले हेर्नुपर्ने, शिक्षाले हेर्नुपर्ने त्यस्तोहरू अहिले तत्कालको हिसाबमा केही छन्?
हजुर। शिक्षाले त हेर्नु न, हाम्रो यो बाल विकास अहिले पानी छिरेर बच्चाहरूलाई एकदम गाह्रो हुन्छ बर्खायाममा है। हामीले चाहिँ यसो टालटुल गरेर हामी चलाइरहेका छौँ। शिक्षा क्षेत्रलाई चाहिँ अलिकति निगरानी गरिदिनु भए अझै राम्रो हुन्थ्यो होइन। अब यसमा धेरै कुरा त के भन्ने, पहिलो प्राथमिकतामा यो वाल हाम्रो चाहिँ घेराबारा यसपालि हामीले पेस गरेका छौँ। अनि दोस्रोमा यो चौरीमा नै इन्टरलक टाली हाल्न सके राम्रो हुन्थ्यो होला।
त्यो चौरीमा
हजुर, त्यो माग मैले ओडामा पनि उठाएको छु, तर अब ओडामा त्यति बजेट छ छैन होइन, त्यस्तो छ। अब अन्य समस्याहरू त विद्यार्थीहरूलाई यो एरियामा चाहिँ अलिकति आर्थिक स्तर नाजुक भएका विद्यार्थीहरू यो विद्यालयमा पढ्छन्, हजुर, अध्ययन अध्यापन गर्छन्।
अध्ययन अध्यापन गर्छन्।
अनि उनीहरूलाई हामीले किताब कापी निःशुल्क नै छ है, पोसाकहरू पनि विभिन्न सङ्घ संस्थामा डोनेसन छुट्याएर उनीहरूलाई पोसाक पनि वितरण गर्छौँ। अनि हामीले पनि उनीहरूको खाजा त अब सरकारले निःशुल्क नै गरेको छ होइन, पोसाक, स्टेसनरी बेला बेलामा अब छात्रावृत्तिहरू भइरहेको छ। विभिन्न सङ्घ संस्थाले सहयोग गरे अनुसार विद्यार्थीहरूलाई कसैले खानेकुराहरू कसैको जन्मदिनमा यहाँ ल्याएर वितरण गरिदिनुहुन्छ। त्यसरी नै चलाउँदैछौँ। अहिलेसम्म दुःख सुख चलेको छ। विद्यार्थी सङ्ख्या अझ बढाउन सके धेरै राम्रो हुन्छ।
कति छन् विद्यार्थी सङ्ख्या?
विद्यार्थी 75 जना छन्।
75 जना।
हजुर।
यसपालि कति भित्री अथवा कति बाहिरी
यहाँ चाहिँ 5सम्म भएकोले 5 क्लासका विद्यार्थी बाहिरिन्छन्। अरू पनि एक दुईजना उसको दाजु दिदीहरू जाँदा सँगसँगै जानेहरू दुई चारजना निस्किन्छन्।
त्यस्ता पनि छन् है?
अनि दुई चारजना त्यसरी निस्किँदाखेरि हाम्रोमा 15-17 जना विद्यार्थी भर्ना पनि भए र 15-17 जना निस्के पनि, भनेपछि पोहोरकै हाराहारीमा छन् विद्यार्थी, पोहोरकै हारा।
हजुर, निस्के पोहोरकै हाराहारीमा छन् होइन? पहिलाको र अहिलेका विद्यार्थी स्कुलको स्तर उन्नतिको कुरा हेर्ने हो भने कतिको?
हजुर, पहिला त यहाँ हाम्रो क्षितिज सरहरू स्थापना कालदेखि हुनुहुन्छ यहाँ। त्यति बेला चाहिँ एउटा यहाँ चाहिँ बारबेर एउटा भाटाको बाँसको भाटाले बारिएको अवस्थादेखिको यो अवस्थासम्म हामी अब शिक्षकहरूले गरिरहनु भएको छ होइन। अब कतिपय शिक्षक यहाँ महिनाको 5,000 तलब खाएर पनि स्कुलकै सेवाका लागि दिनरात खटिरहनु भएको छ। अब यसको लागि सकेको हामीले सकेसम्म चाहिँ स्कुललाई हामीले गरेकै छौँ होइन। हामी त अब म त स्थायी दरबन्दी त पोहोरदेखि मात्रै आयो, 2081 सालदेखि पोहोरदेखि म यो स्कुलमा दरबन्दी लिएर आएको हो।
हजुर,
ए
नगरपालिकाले दरबन्दी मिलानको क्रममा म यो स्कुलमा आइपुगेको हो।
ए
हेर्दाखेरि एकदम मन आनन्द हुन्छ क्या। यो ठाउँमा म जब आएँ, म दुई तिनवटा स्कुल सरुवा हुने क्रममा दुई तिनवटा स्कुल घुमेँ। यो स्कुलमा खुल्ला कम्पाउन्ड के खुल्ला ठाउँ है, खुल्ला एरिया, वरिपरि राम्रो दृश्यावलोकन, विद्यार्थीहरूलाई आनन्द होइन, हेर्दाखेरि नि मन पनि स्वच्छ भएन हामी भने जति ज्ञान दिन सक्छौँ त्यो खालको छ। अनि पक्कै पनि यति राम्रो छ स्कुलको आर्थिक नभए पनि स्कुललाई चाहिँ केही गर्नुपर्छ, राम्रो बनाउनुपर्छ। यहाँका बच्चाहरूलाई आजका कर्णधार युवा भोलिका, आजका बालबालिका भोलिका कर्णधार युवा हुनेछन् होइन।
पहिले तपाईँ कहाँ हुनुहुन्थ्यो?
पहिले म माथि सरस्वती आधारभूत विद्यालय, त्योभन्दा अगाडि चाहिँ म भोक्रामा
ए
त्यहाँदेखि तपाईँले यता दरबन्दी ल्याउनको लागि नगरमा पनि धेरै
सरस्वतीमा आएँ, केही गरिनँ। त्यति बेला सरुवाको प्रोसेसमा चाहिँ एक दुईचोटि धाएको हो। तर यहाँ चाहिँ नमस्कार, यहाँ चाहिँ आफै नगरले नै दरबन्दी मिलान गरेर यहाँ पठाइदिनु भएको हो।
ए
नगरपालिकाभरिका विद्यालयहरूमा शिक्षक कुनैमा शिक्षक धेरै, कुनैमा विद्यार्थी धेरै भएको हुनाले सङ्ख्याका आधारमा शिक्षक धेरै विद्यार्थी कम्ती छन् भने यसरी म्यानेज गरिदिनु हुँदो रहेछ।
कतिजना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ?
हामी अहिले 7 जना छौँ, कर्मचारी बाल विकास सबै गरेर 7 जना छौँ।
7 जना हुनुहुन्छ।
2 जना निजीमा हुनुहुन्छ, अनि 2 जना कर्मचारी र बाल विकास हुनुभयो भने 4 जना, अनि 3टा चाहिँ हामी 3 जना चाहिँ पोहोर, 2 जना स्थायी छौँ, अनि 1 जना राहतमा हुनुहुन्छ।
हजुर हस्,
हस्, धेरै धेरै धन्यवाद। अत्यन्तै सान्दर्भिक विषयवस्तुमा हजुरले राख्नुभएको छ र यो स्कुल एकचोटि म तपाईँहरूलाई देखाउँदैछु।
अझै
साह्रै राम्रो नमुना स्कुल छ, हेर्दाखेरि साह्रै चिटिक्क पनि छ। ल आज चाहिँ यहाँनिर झार काट्ने काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, गजबले
यो मेसिन वैद्युतिक रूपमा लागेको कारणले गर्दा
अब सुरु हुँदैछ। यहाँनिर पेट्रोल लाउने काम चाहिँ भइरहेको छ यहाँनिर। ल झार काट्ने काम चाहिँ यहाँनिर एकदमै खतरासँग हुन्छ जस्तो लागिरहेको छ। अलिकति त कास्टिङ सुरु भइसकेको छ, अलि तान्नु पर्यो। ल है, झन्डै झन्डै स्टार्ट भयो।
भोलि नै काट्ने भनेर ल्याएको, हिजो पानीले गर्दाखेरि सम्भव भएन। सम्भव नभइसकेपछि भोलि काट्ने भन्ने कुरामा आज चाहिँ अलिकति समयले साथ दियो अनि आएर यसो ट्राई गरेको भयो। अब साथी सरहरूलाई नै जिम्मा दिने।
शिक्षा आधारभूत विद्यालयका प्रधानाध्यापक शर्मिला तामाङ हुनुहुन्छ। नमस्कार। जस्तो अहिले यो विद्यार्थी खेल्ने यो चौरी छ नि, चौरीमा धेरै झार पलाएको देखियो होइन, विद्यार्थीलाई असहज रहेछ, त्यही भएर मेसिन नगरपालिकाबाट मगाउनु भएको।
हजुर हजुर, मगाएको
तपाईँले भन्नु भएर हो कि अथवा कोही कसैले बाहिरबाट देखेर आफैले?
म आफैले हो। पोहोरको साल चाहिँ यहाँ टिएलओ वीरता टिएलओले यति धेरै झारेर छ, हामी चाहिँ समिति छौँ, धेरैजना छौँ यो टोलवासीहरू। हामी।